छ तपाईँको अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ तपाईँको राजतन्त्र ठिक जस्तो लागिरहेको छ कि। कस्तो छ भने तपाईँको अब अहिले अभिभावकविहीन जस्तो भइरहेछ यहाँको राजनीतिले गर्दाखेरि। तर देशलाई एउटा अभिभावक अनिवार्य छ, अभिभावकको लागि भए पनि तपाईँको राजतन्त्र अनिवार्य जस्तो लागिरहेछ अहिलेको यो परिप्रेक्ष्यको लागि चाहिँ मेरो विचारमा।
हजुरलाई राजसंस्था ठिक कि गणतन्त्र?
मलाई पनि त्यही, जसले उहाँले त्यो भन्नु त्यही ठिक लाग्छ मलाई पनि।
भनेको
दुईजनाको एउटै मत होइन,
राजसंस्था कि गणतन्त्र?
राजसंस्था।
मलाई किन भन्दाखेरि अब राजाले चाहिँ भए राजा भनेको चाहिँ हाम्रो बाउ जस्तो लाग्छ होइन, बाउ बाजे जस्तो।
हजुर।
अब गणतन्त्र भन्छ, अब गणतन्त्रले अब देशमा धेरै लुटपाटदेखि लिएर सबै विनाशकारी मात्रै ल्याउँछ होइन।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ राजतन्त्रै जस्तो अहिले चाहिँ ठिक लाग्यो क्या।
यस्तो छ, अब गणतन्त्र आफ्नो ठाउँमा छ, राजतन्त्र आफ्नो ठाउँमा छ। अब गणतन्त्र राम्रै थियो, तर गणतन्त्र चलाउनेहरूले राम्रो नगरिदिएर अब गणतन्त्रमा यस्तो भयो। अब आज भर्खरै कान्तिपुरमा यहाँ दिइरहेछ सत्ता जोगाउन मनपरी मन्त्रालय विभाजन। अब एउटा मन्त्री थप्यो भने 1 अरब जनतालाई बोझ पर्ने रहेछ। अब त्यस्तो गणतन्त्र के काम जस्तो लाग्यो क्या मलाई।
हजुर, हजुरले रोज्नु पर्यो भने राजतन्त्र गणतन्त्र दुईटामा एउटा रोज्नु पर्यो भने?
अब परिस्थिति काल समय अनुसार त अब गणतन्त्र ठिकै हो, तर अहिलेको यो नेताहरूले गरेर चाहिँ कता कता मलाई चाहिँ अब राजतन्त्रै होला होला कि जस्तो लाग्न थालेको छ।
राजसंस्था ठिक कि गणतन्त्र?
गणतन्त्र।
किन?
गणतन्त्र स्वतन्त्र छ नि त।
मलाई त राजतन्त्रै ठिक लाग्छ।
किन?
होइन, गणतन्त्र कामै छैन, मलाई चाहिँ त्यस्तो मन पर्दैन।
अहिलेको काल परिस्थिति अनुसार राजतन्त्रै ठिक छ, बरु पहिलाकै छ।
राजतन्त्र ठिक छ।
मलाई चाहिँ अहिलेको परिस्थिति अनुसार चाहिँ गणतन्त्र ठिक लाग्छ।
हजुरलाई राजसंस्था ठिक लाग्छ कि गणतन्त्र?
राजसंस्था।
राजसंस्था किन चाहिँ?
अब गणतन्त्र आएर के न 7 प्रदेश भयो, सानो मुलुकमा अब तिनी मुख्यमन्त्री मन्त्री राख्ने। पहिला राजसंस्थामा 105 सांसदहरू पुग्थ्यो।
हजुर।
अहिले आएर अब 830 सांसद छ।
तपाईँलाई राजसंस्था ठिक कि गणतन्त्र?
राजसंस्था।
राजसंस्था किन?
राजा आएपछि अब देश अलिक राम्रो हुन्छ कि, अब यो नेताहरूले धेरै जनतालाई धोका दिइसके।
अब यहाँ राजा धेरै भए हजुरको।
हजुर।
राजै राजा धेरै भए, त्यही एउटै राजा ठिक छ, राजसंस्थै ठिक छ हाम्रो लागि।
अब संस्था चाहिँ जे छ होइन, अब यसमै सुधारेर गयो भने मलाई चाहिँ गणतन्त्रै ठिक लाग्छ।
गणतन्त्र।
अब बितेको कुरालाई चाहिँ अब फेरि त्यही ल्याउनलाई चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर अहिले यसमै सुधारेर गयो भने चाहिँ
गणतन्त्र ठिक, तर यो सुधारिनु पर्यो। नेताहरूको बानी व्यवहारदेखि हरेक कुराहरू।
5 इयर्स पछि अलिक राम्रो हुन्छ भन्ने मेरो आश छ।
आश छ। हस्, thank you. राजसंस्था ठिक या गणतन्त्र?
गणतन्त्र।
अफकोर्स गणतन्त्र ठिक नि, ठिक त अब गणतन्त्र राम्रो हो के अरे।
हजुर।
तर अब गणतन्त्र भने पनि अब गणतन्त्र त भइरहेको छैन के अरे अहिले।
हजुर।
ठिक त गणतन्त्र नै ठिक हो।
मलाई चाहिँ मेरो विचारमा चाहिँ राजतन्त्रै ठिक लाग्छ होइन।
किन सर?
गणतन्त्रभन्दा राजतन्त्रमा जस्तो राजाको मात्रै एउटा नेतृत्व हुन्थ्यो होइन, अब गणतन्त्रमा सबैजना नेतै नेता भयो क्या, देश विकास भएन। जस्तो अब राजतन्त्रमा चाहिँ अब धेरै कुराहरू भएको छ नि त तपाईँको।
हजुर।
अब जस्तो धेरै धेरै जति पनि डेभलप त सबै राजाकै बेला त भयो नि, अहिले सबै गणतन्त्रकै ठिक लाग्छ।
मलाई त राजतन्त्र ठिक।
राजसंस्था भन्नुभयो। राजसंस्था किन ठिक र गणतन्त्र किन बेठिक भन्नुभएको?
गणतन्त्रमा अहिले लापरवाही छ नि, जताततै जे गर्यो, नेतागिरी गर्यो, यताउता गर्यो, झोलेहरू बढी भइदियो, दुनियाँ दिवाना भइदियो, त्यस कारणले गर्दाखेरि भएको हो। यो खास राजतन्त्रमा त्यो थिएन नि त।
हजुर।
अहिले त तपाईँको खुलेआम छ, जे जे जसले जे गरे पनि पाइन्छ। राजतन्त्रमा त्यो पाइँदैन थियो, जे होस् अलिक डर भर भन्ने कुरो हुन्थ्यो, समान हुन्थ्यो सबैलाई होइन, त्यही।
हजुर।
मलाई नि राजसंस्थै ठिक।
अहिलेको स्थिति हेर्दाखेरि अहिलेको हामीहरूले धेरै राजा पाल्नुभन्दा एउटा राजा पाल्नु नै ठिक हुन्छ।
भनेपछि यसको अर्थ चाहिँ राजसंस्था चाहियो।
त्यही हो, भन्नको मतलब त्यही नै हो।
राजसंस्था ठिक या गणतन्त्र?
राजतन्त्र ठिक।
राजसंस्था? हस्। राजसंस्था ठिक या गणतन्त्र?
हामीलाई राजा चाहियो।
किन?
देश बिग्रियो, देश खायो सबै।
के गर्यो नेताहरूले?
अब देश के गर्यो थाहै भएन। एमसिसी बनाउने, देशमा भ्रष्टाचार गर्ने, उनको घरमा लाने, जनता मरेको मरेको रोडमा, रोडको सडकवासी। राजा चाहियो, राजा, राजावादी चाहियो, अब सरकार चाहियो।
राजा सरकार, राजसंस्था चाहियो होइन?
चाहियो। यो राजाको देश हो, राजा चाहियो।